यसैबीच नवनियुक्त प्रधानन्यायाधीश ओमप्रकाश मिश्रका चुनौतीबारे सर्वोच्च अदालतका पूर्वन्यायाधीश बलराम केसीसँग हाम्रा सहकर्मी दीपक आचार्यले कुराकानी गरेका छन्।
पछिल्लो समय न्यायालयभित्र महाअभियोग, नक्कली प्रमाणपत्र तथा संसदीय सुनवाई समितिबाटै अस्वीकृत हुने जस्तो नयाँ रेकर्ड कायम भयो। यस्तो अवस्थामा न्यायालयको नेतृत्वमा ओमप्रकाश मिश्र आइपुगेका छन्। उनका चुनौती चाहिँ के छन् अहिले?
तिन चारवटा कुरो उहाँले गर्नुपर्ने कुरो के भन्दाखेरि तपाईँको अहिले यो न्यायपालिका जुन अलिकति गरिमा तल ओरेको छ नि, जस्तो त्यो सर्वोच्चको कामै तपाईँको संवैधानिक इस्युमा उ गर्ने हो, त्यो अहिले कति 70-72देखि चुपचाप छ, त्यो एउटा जगाउनु पर्यो। 24-25 हजार कति मुद्दा बाँकी छ, त्यसलाई अलिकति फास्ट ट्र्याकमा हालेर छिनिदिनु पर्यो। न्यायाधीश नियुक्ति जहिले पनि विवादित छ, यदि उहाँले यो 5 महिनामा नियुक्ति गर्ने हुनुभयो भने राम्रो मान्छे ल्याउनु पर्यो। अहिले त खुलमखुला भ्रष्टाचारको कुरो हुन लागिरहेको छ, त्यसलाई कन्ट्रोल गर्नु पर्यो।
यस्तो चुनौतीपूर्ण अवस्थामा उहाँ आइपुग्नु भएको छ नेतृत्वमा, साखलाई माथि उठाउन के गर्न सक्नुहुन्छ त उहाँले?
अहिलेको सिस्टमले म प्रधान न्यायाधीश धेरै कामले थिचिएको छु, म मुद्दा छिनौँ कि म न्यायाधीशलाई समातेर भ्रष्टाचारमा अनुसन्धान गर्न थालौँ, यस्ता कुराले गर्दा मलाई ह्याम्पर परेको हो भनेर भन्नु पर्यो। अनि मभन्दा मुनिका जुन जिल्ला पुनरावलोकन यदि त्यस्तो विवाद आयो भने मेरो सुपरभिजन आँखा चनाखो हुन्छ, परेको उजुरीबाट म तुरन्त पर्स्युट गर्छु, बिगिनिङ गर्छु, सुधार भनेर कबुल गर्न गाह्रो छ, सुरुवात गर्दै जान्छु। अहिलेसम्म जुन बदनामी न्यायपालिकाको त्यसको चाहिँ नि सुरुवात चाहिँ म दिन्छु भनेर भन्दैन भने त सुरु भइहाल्छ नि काम।
सुनवाईको क्रममा चाहिँ भ्रष्टाचारलाई शून्यतामा झार्छु भनेर भन्नुभयो रहेछ, यो कार्यान्वयन गर्न कति सहज छ?
त्यो शून्यमा झार्छु भन्ने कुरो चाहिँ नि नपत्याउने कुरो हो त्यो। किनभने हेर्नुहोस्, अहिलेको कारवाही गर्ने मेकानिजम न्याय परिषद हो। न्याय परिषदले दुईजना त न्यायाधीशै छन्, मन्त्री अनि त्यसपछि बारको प्रतिनिधिहरू, यिनीहरू त त्यो जन्मजातै त्यो अनुसन्धान गर्न मुद्दा चलाउन जन्मेकै होइनन् नि, यिनीहरूको पेसा त्यो होइन नि। त्यो चाहिँ नि अलिकति उहाँको कबुल अलिकति बढी भयो त्यो। तर के भनेदेखि उहाँले तुरन्त पनि हुने कुरो होइन, उहाँले त के गर्नुपर्छ भनेदेखि सरकार सांसदसँग कुरा गरेर म प्रधान न्यायाधीश र मभन्दा मुनिको वरिष्ठतम न्यायाधीशलाई अभियोक्ता बनाउने काम चाहिँ रोक्नुहोस्, एउटा छुट्टै निकाय गठन गर्नुहोस् भनिदिनुपर्छ, त्यो सुरुवात गर्नुपर्छ।
रोल क्रममा पनि तल हुनुहुन्थ्यो जोशी, संसदीय सुनवाईबाट अस्वीकृत भएपछि उहाँ त्यो ठाउँमा पुग्नु भएको छ। उहाँबाट केही विशेष खालका अपेक्षाहरू गर्न सकिन्छ? उहाँ म नयाँ जिम्मेवारीमा आएँ, जुन जिम्मेवारी सरासरको अवस्थामा हुने अवस्था थिएन, तर यो जिम्मेवारीमा आएछु भनेर उहाँले चाल्न सक्ने त्यस्ता विशेष केही कदमहरू हुन सक्छन्?
घटनाक्रमले उहाँलाई थप जिम्मेदारी दियो। अहिलेको न्यायपालिकाको कटु रोग र कटु समस्या भनेको जनआस्था नै कम छ। अर्को कुरो के भने वकिलको सबभन्दा ठुलो आस्था हुनुपर्छ नि। प्रत्येक वकिललाई सामूहिक नसोध्नुहोस्, व्यक्तिगत तपाईँले सोध्नु भनेदेखि नि हामी त गएर वकिलमा के अरे वकिल गएपछि बोलिदिने र बहस गरिदिने हो, तर अहिले यति छाडा भएको छ कि सबै हाम्रो बहस र कन्ट्रोलमा छैन भन्ने अवस्था निस्किरहेको छ। त्यसलाई न्यून गर्नलाई, त्यसलाई तल झार्नलाई, त्यो आस्था गर्नलाई त उहाँकै हातमा छ नि।
अन्त्यमा अब जस्तो न्यायालयको साख उठाउन लागि अन्य पक्षहरू पनि, सरकार, राजनीतिक दलहरूको पनि हात रहन्छ, तिनीहरूको भूमिका अहिले चाहिँ कस्तो देखिन्छ र अब चाहिँ कस्तो हुनुपर्छ न्यायालयलाई राजनीतिक छायाबाट बाहिर राख्नको लागि?
उहाँले तुरन्त मिटिङ कल गर्न सक्नुहुन्छ एउटा गभर्मेन्टसँग, अर्को के भने प्रहरीको चिफहरूसँग र एटर्नी जनरलसँग। के भने गभर्मेन्टले जुन किसिमको डिसिजन गर्छ नि, तपाईँ अलिकति वकिलसँग सल्लाह गरेर कानुन हेरेर नउल्टिने किसिमको डिसिजन गर्नुहोस्। तपाईँले गर्ने बित्तिकै दौडेर रिटमा आयो मान्छे, त्यो कन्ट्रोल गर्नुहोस् भनेर एउटा औपचारिक मिटिङ गर्न सक्नुहुन्छ बोलाएर मन्त्री प्रधानमन्त्रीसँग भेटेर। एउटा प्रहरीपट्टि के भन्न सक्नुहुन्छ, तपाईँहरूलाई मान्छे थुनेको छ, त्यो डरले होला भरमार मुद्दा चलाइदिनु भयो, जुन मुद्दा काम लाग्दैन त्यो किन चलाउनुहुन्छ, तपाईँहरूको जागिर सेफगार्ड गरिदिन्छु म, त्यस कारण जो प्रमाणबाट देखिन्छ त्यस्तो मात्र चलाउनुहोस्, मलाई लोड हुन आयो, त्यो प्रमाण नभएको मान्छेले बिना प्रमाण दुःख पायो त्यसले। अलिक तपाईँहरू चाहिँ कानुनअनुसार गरिदिनु भयो भनेदेखि अदालतमा लोड कम हुँदैन, तपाईँलाई लोड कम हुँदैन, जनआस्था नि बढ्छ भन्ने किसिमको अभियान उहाँले औपचारिक छलफल गर्न सक्नुहुन्छ।